पनि ल नेता आएछ आयो, बिष्णु पौडेल आयो भनेर म माथि पनि साङ्घातिक आक्रमण सुरु भयो। तर विष्णु पौडेलकै कारणबाट मैले पिटाइ खान परिसकेपछि मैले हिजो विष्णु पौडेलजीलाई फोन गरेँ, तर मेरो फोन उहाँले उठाउनु भएन।
उठाउनु भएन।
चक्रपथ पुग्ने बित्तिकै एकाएक गाडीमा ढुङ्गा प्रहार हुन सुरु गर्यो र त्यहाँ बुझ्ने सोध्ने केही कुराहरू पनि भएन। जसरी एउटा पञ्चबलीमा लगेर पाडोलाई मौलामा राखेर काट्न सुरु गरिन्छ त त्यतिखेर पाडोले के भन्न सक्छ र म त्यही पाडोको अवस्था भइसकेको अवस्था थियो। सामाजिक काम गर्ने, सोसल काम गर्ने मान्छेहरूको चाहिँ मनमा चाहिँ अलिकति पीडता आउँदो रहेछ। राष्ट्रपति भवनबाट चाहिँ निक्लेको मुस्लोले मेरो चाहिँ आँखा रसायो, मलाई हान्न सुरु गरियो, मेरो हातमा भएका पैसा पनि खोसियो, मेरो हातमा भएका घडी पनि खोसियो। अब भन्नुहोस् त्यो कस्तो ठाउँ हो त? लुट्ने ठाउँ पनि रहेछ। फुटबल खेलाइ गरेर मलाई खाल्टोमा पल्टाइएको कुराहरू पनि सायद तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ होइन। माथिबाट प्रहार गर्न लागेको फलाम रोकेर मलाई बचाउनु भएको थियो। त्यतिखेर सायद त्यो फलाम मेरो टाउकोमा अथवा मेरो मुखमा परेको भए म ठाउँको ठाउँमा जान पनि सक्थेँ होला।
नमस्कार, म अनिल रायमाझी। गत 23 गते र 24 गते सेप्टेम्बर 8 र 9 तारिकको दिन जेनजी आन्दोलनले एउटा उग्र रूप लिइरहँदाखेरि र सरकारी पक्षबाट पनि जसरी जेनजी आन्दोलनमाथि एउटा चाहिँ नि दमन भयो, त्यसको नतिजाको रूपमा 24 गते विभिन्न नेता नेतृत्वहरूको सार्वजनिक तथा निजी निवासहरू जलाइए, आगो लगाइए, नेपालका विभिन्न संरचनाहरूमाथि तोडफोड र आगजनी भएको थियो। यसै क्रममा त्यसै दिन विभिन्न नेताहरूको भिडियोहरू सार्वजनिक गरेर, फोटोहरू सार्वजनिक गरेर विविध नेताहरूले पिटाइ खाइरहेका छन्, लखेटी लखेटी उनीहरूमाथि निर्घात रूपमा पिटिएको छ भन्ने खालका समाचारहरू सम्प्रेषण भएका थिए। सामाजिक सञ्जालमा पनि विभिन्न भिडियोहरू भाइरल भएका थिए। यसै क्रममा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई यसरी लखेटी लखेटी कुटिएको छ भनेर विभिन्न भिडियोहरू सार्वजनिक भए र एकजना व्यक्ति भागिरहेका थिए, तिनीमाथि प्रदर्शनकारीहरू जाइलागिरहेका थिए, उनले पिटाइ खाइरहेका थिए। पछि गएर स्पष्ट भयो ती विष्णु पौडेल भनिएका व्यक्ति खासमा विष्णु पौडेल थिएनन्। अब प्रश्न उठ्छ, सबैको मनमा त्यो प्रश्न जिज्ञासा रहँदै आएको थियो, ती व्यक्ति को थिए त जसले विष्णु पौडेल भनेर निर्घात रूपमा पिटाइ खाए, दुर्व्यवहार सहनु पर्यो। खोतल्दै जाँदाखेरि ती व्यक्ति ग्रिन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डन रहेछन्। टन्डन लामो समयदेखि समाजसेवीको रूपमा पनि कार्य गर्दै आएका छन् र त्यस दिन विशेष गरेर प्रदर्शनकारीहरू र जेनजीहरूकै पक्षमा उनीहरूलाई उद्धार गर्न, उनीहरूलाई सहयोग गर्न र जो व्यक्तिहरू घाइते भएका छन् उनीहरूलाई उपचारमा सहयोग पुर्याउनका लागि उनी मैदानमा खटिरहेका थिए, तर उनलाई विष्णु पौडेल भनेर निर्घात रूपमा कुटपिट गरियो र उनले केही दिन अगाडि जेनजी आन्दोलन भइसके पश्चात जेनजी आन्दोलनमा घाइते हुने व्यक्तिहरूको निशुल्क उपचार गर्ने भनेर पनि ग्रिन सिटी अस्पतालबाट त्यो आह्वान पनि गरेका थिए। समाजसेवामा लागेका व्यक्तिले किन विष्णु पौडेल जस्ता नेताको नाम जोडेर पिटाइ खाए? त्यो दिनको घटना के थियो? उनको अनुभव, उनको वेदना र उनी के भन्छन् उनकै मुखबाट सुनौँ। आजको कुराकानीमा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
24 गतेको घटना एकदमै यो नेपालको लागि पनि भवितव्य नै भन्नुपर्छ होइन।
हजुर,
धेरै मान्छेले ज्यान पनि गुमाए अनि तपाईँहरू जस्तो व्यक्तिहरू जो समाजसेवा गरिराख्नु भएको छ, दिग्गज व्यक्तिहरू हुनुहुन्छ, राष्ट्रको लागि चाहिने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूमाथि नै प्रहार भयो। विशेष गरेर चाहिँ विष्णु पौडेल नेताज्यू, अर्थमन्त्रीज्यू जो हुनुहुन्छ, पूर्व अर्थमन्त्रीज्यू, उहाँको नाम किटान गरेर एउटा भिडियो भाइरल भयो, तर त्यहाँ निर्घात रूपमा पिटाइ खाने व्यक्ति अथवा चाहिँ त्यो दुर्व्यवहार सहने व्यक्ति तपाईँ हुनुहुँदो रहेछ। त्यो दिनको थोरै चर्चा गरौँ न, कसरी त्यस्तो घटना घट्न गयो?
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई म लोकबहादुर टन्डनको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यो 2082 साल भाद्र 23 गते जुन जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलनभित्र करिब 19 जना भाइ बहिनीहरूले चाहिँ आफ्नो दिवंगत आत्मा जुन त्याग गर्नुभयो, बलिदान दिनुभयो देशको लागि। जब त्यो दिइसकेपछि रगतको ठुलो अभाव भयो नेपालमा र 23 गते 10 बजीसम्म करिब चाहिँ हस्पिटलमा भएका बिमारीहरूलाई धेरैलाई ब्लड चाहिने, करिब 300-400 जना मान्छेहरू घायल भएको अवस्था र त्यहाँ ब्लड छैन भनेर चाहिँ एकदम समस्या आइसकेपछि कति मान्छेहरूलाई चाहिँ ब्लड पठाएर डाइरेक्टली चाहिँ दिन पनि लगाइयो। तर चाहिँ त्यो ब्लडले चाहिँ नहुने भइसकेपछि 23 गते 10 बजे राति मैले ग्रिन सिटी हस्पिटलको प्राङ्गणबाट 8 बजे ब्लड डोनेसनको कार्यक्रम राखेर म सुतेँ। बिहान 6 बजे उठेर 24 गते 6 बजे म यहाँ आएर सबै व्यवस्थापन गरेर 8 बजे हामीले ब्लड डोनेसन कार्यक्रमहरू गरिरहेका थियौँ। र 23 गतेको ठुलो आन्दोलनले धेरै मान्छेहरूको चाहिँ रगत बगेको कारणले घरमा कोही पनि नबसेर सम्पूर्ण व्यक्तित्वहरू बाहिर आन्दोलनमा आउनुभएको थियो। र त्यो आन्दोलनभित्र आइसकेपछि जेनजीले कन्ट्रोल गर्न सक्ने अवस्था त त्यहाँ थिँदा पनि थिएन, न पुलिसले न जेनजीले, कसैले पनि कन्ट्रोलभन्दा बाहिर गइसकेको अवस्था थियो। र हामीले ब्लड दिने बेलामा पनि धेरै मान्छेहरू ग्रुप ग्रुप गरेर चाहिँ आन्दोलनमा गइरहनु भएको थियो। र त्यही बेलामै सामाकोशी वसुन्धराको चौकीमा पनि आग लागि भयो र धेरै ठाउँहरूमा चाहिँ आग लागि भइसकेपछि करिब 1:50 हाम्रो ब्लड डोनेसनको कार्यक्रम सकियो र 218 प्रिन्ट ब्लड जम्मा गरेपछि अब एकचोटि अलिकति रेस्ट गर्नु पर्ला भनेर यसरी गफ गर्दै थियौँ। गोली चल्यो सामाकोशीमा, गोली चलेर घायल भएका मान्छेहरू ग्रिन सिटीमा आइपुग्नु भयो र ग्रिन सिटीमा आउनुको पछाडि पनि जेनजीबाट घायल भएका भाइ बहिनीहरूलाई ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क अपरेसन गर्ने, औषधि उपचार गर्ने भनेर मैले चाहिँ पहिले नै बोलिसकेको थिएँ। र त्यस पछाडि एकजना भाइ हातमा गोली लाएर आउनुभयो र उहाँको चाहिँ सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो, नसा सम्बन्धीको। उहाँको चाहिँ नसामा चाहिँ गोली लागेको र रगतको मात्राहरू शरीरको औँलातिर नगएको कारणले पछि चाहिँ यदि ढिला गरियो भने औँलाहरू काट्न पर्ने भएको हुनाले तुरन्त मैले डाक्टर सिटिभिएसको डाक्टर रञ्जन सापकोटाजीसँग कुराकानी गरेर उहाँलाई मैले फोन गरेँ। उहाँले चाहिँ तुरन्त मनमोहन कार्डियोलोजीमा लिएर आउनुहोस्, अहिले ग्रिन सिटीमा आउन ढिला हुन्छ भन्नुभयो। अनि मैले एम्बुलेन्समा, ग्रिन सिटीकै एम्बुलेन्समा हालेर म अगाडि, उहाँहरूलाई चाहिँ पछाडिको सिटमा राखेर मनमोहन कार्डियोलोजीमा छोडेर डाक्टरको जिम्मा लगाएर छोडेर फर्किने क्रममा जुन बाटो गएको थिएँ त्यही बाटो फर्केको भए सायद ममाथि यो किसिमको चाहिँ आतङ्क हुने थिएन होला। त्यस पछाडि म टोपी लगाएको थिएँ, कोट लगाएको थिएँ र एम्बुलेन्सले ड्राइभरले चाहिँ भने होइन हामी यताबाट जाँदा अलि भिड छ भने मैले भने हामी त सामाजिक काम गरेका छौँ, हामी के गर्दैछौँ त, जाउँ के फरक पर्ला त भने। तर त्यहाँ जाने चक्रपथ पुग्ने बित्तिकै एकाएक गाडीमा ढुङ्गा प्रहार हुन सुरु गर्यो र त्यहाँ बुझ्ने सोध्ने केही कुराहरू पनि भएन। नभइसकेपछि एम्बुलेन्सको पुरा सिसाहरू तोडफोड, ढोकाहरू तोडफोड, सबै तोडफोड भइसकेपछि ड्राइभरलाई पनि पिट्ने र म पनि अगाडिको सिटमा थिएँ, मलाई पनि ल नेता आइज आयो, बिष्णु पौडेल आयो भनेर म माथि पनि साङ्घातिक आक्रमण सुरु भयो। त्यसपछि गाडीबाट निकालेपछि गाडीलाई चाहिँ मैले छोडेँ। त्यस पछाडि गाडीमा आगो लाउने सम्मका कुराहरू भएका रहेछन्। तर त्यहाँको चाहिँ मलाई चिनेका मान्छेहरूले मलाई समेत पनि बचाउने र एम्बुलेन्सलाई पनि बचाउन के गर्न सकिन्छ भनेर त्यहाँ धेरै लाग्नुभयो र एम्बुलेन्स चाहिँ हस्पिटलतिर गयो। मलाई चाहिँ त्यहाँबाट कहीँ कताबाट कहीँ कताबाट मुक्का प्रहार गर्ने विभिन्न चाहिँ मैले चोटपटक खानु पर्यो। त्यो चोटपटक चक्रपथमै चोटपटक खाँदै गर्दाखेरि यो नेता नै हो, नेता नै हो, मार्नै पर्छ भनेका शब्दहरू चाहिँ सुन्नमा आउँछन्।
त्यो चाहिँ चक्रपथमै भएको।
मैले होइन म ग्रिन सिटीको चेयरम्यान हो, म लोकबहादुर टन्डन हो भन्दा पनि मेरो कुरा कसैले चाहिँ त्यहाँ सुन्नु भएन। म माथि प्रहार भइरहेको छ। त्यस पछाडि जब मलाई प्रहार भयो त्यस पछाडि म बोल्न छोडेँ। मैले मेरो मुखबाट जवाफ निक्लन छोडेँ कि मैले अब मेरो जिन्दगीको अन्त्य नै यही हो। जसरी एउटा पञ्चबलीमा लगेर पाडोलाई मौलामा राखेर काट्न सुरु गरिन्छ त त्यतिखेर पाडोले के भन्न सक्छ र म त्यही पाडोको अवस्था भइसकेको अवस्था थियो र मैले म बाँच्छु र म फेरि फर्केर आउँछु भन्ने चाहिँ मलाई थिएन। तर मलाई चिन्ने भाइहरूले मलाई करिब 12-15 जनाको जत्थाले म माथि पर्ने प्रहारहरू सब उहाँहरूले रोकेर उहाँहरूमा लागेको शरीरको रगत सम्पूर्ण मेरो शरीर रातै भएको थियो, ताकि म चाहिँ रगताम्य नै मै भएको भन्ने खालको देखिएको थियो। तर मेरो शरीरमा भित्री चोट चाहिँ थियो, तर बाहिरी रगत फुटेर शरीरबाट रगत निक्लेको चाहिँ मेरो शरीरबाट थिएन। मेरो मुखहरूमा पञ्चहरू हानेका अहिले पनि मलाई आँ गर्दा, बोल्दा, खाँदा दुख्छ। भनौँ र मलाई चाहिँ भाइहरूले चाहिँ बचाउनु भयो। त्यसमा चाहिँ विशेष गरेर जुन भाइहरूले चाहिँ मलाई बचाउनु भएको छ उहाँ
त्यहीँ आन्दोलन गर्न आएकै व्यक्तिहरूले बचाएका
आन्दोलनभित्र रहेका, गर्न आएका भन्ने कि अब त्यही भित्र रहेका, त्यही भित्रबाट मलाई चिन्ने मान्छेले चाहिँ मलाई बचाउनु भयो।
रहेका।
आन्दोलन गर्ने आएका त भन्नु पऱ्यो नि।
त्यस पछाडि तपाईँ सेफ साइडमा गएर फर्किनु भयो।
मलाई चाहिँ उहाँहरूले चाहिँ कुनै एउटा घरमा लानुभयो। घरमा लैसकेपछि मलाई कपडा चेन्ज गराइदिनु भयो र त्यसै भित्रभित्रबाट मलाई हुलको जत्थालाई छोडेर भित्र गल्लीतिरबाट चाहिँ अन्त्यै बाटो गराएर म चाहिँ ग्रिन सिटीमा आउन सफल भएँ। 2:25 जति, 20-25 मिनटको कुरो लाग्छ मलाई। यहाँबाट हिँडेको 15 मिनटभित्र म जाँदा यहाँबाट राम्रो गएको थियो भने आउँदा म चाहिँ बिजोग अवस्थामा ग्रिन सिटीभित्र आइपुगेको थिएँ। म त्यहाँ आउँदाखेरि ब्लड डोनेसनमा बसेका सम्पूर्ण साथीहरू, ओम शान्तिका भाइ बहिनीहरू, सम्पूर्ण चाहिँ सिर्जना अधिकारी लगायतका टिमहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ म जाँदा त्यस्तो, यो आउँदा यो अवस्था के भयो भनेर उहाँहरू पनि चकित पर्नु भएको थियो। र म 15 मिनटभित्रमा म घायल बन्न गए जस्तै गरेर जान पर्यो। वास्तवमा यो चाहिँ हेर्दै गर्दाखेरि अब मलाई चिनेर अथवा नचिनेर, मलाई लाग्छ चिनेर ममाथि त्यो किसिमको साङ्घातिक हमला भएको होइन, एउटा नेताको रूपमा आएको यो बिष्णु पौडेलै हो भनेर मलाई चाहिँ जुन किसिमको चाहिँ एउटा अभद्र व्यवहार गरियो, अब यो चाहिँ त्यसरी चाहिँ गर्दाखेरि सामाजिक काम गर्ने, सोसल काम गर्ने मान्छेहरूको चाहिँ मनमा चाहिँ अलिकति पीडा त आउँदो रहेछ। पीडा मलाई चाहिँ अति नै आयो।
निरुत्साहित त बनाउँछ त्यो कुराहरूले, निरुत्साहित बनाउँछ नि मान्छेलाई।
हजुर हो, मलाई चाहिँ निरुत्साहित त बनायो, तर पनि मलाई केही क्षणको लागि मात्रै बनायो। त्यस पछाडि मैले तुरुन्तै यो मेरो हस्पिटलको माथिबाट हेर्दा राष्ट्रपति भवनबाट चाहिँ निक्लेको मुस्लोले मेरो चाहिँ आँखा रसायो। मैले भने ओहो हे भगवान्, के भयो, अब यो देशै जल्ने हो कि, अब यो हामी त बुढा भयो, अब हामीलाई त अब कति पो बाँच्छ होला, अबको जेनेरेसन र अबको यो सन्ततिलाई कसरी यो जीविकोपार्जन गर्ने होला त, नेपालमा त यसरी यस्तो भइदियो भने त यो त सम्पूर्ण यहाँ भएका नेपाली सबैले दुःख पाउने हो होइन। त्यस भएको हुनाले यस्तो किसिमको चाहिँ अभद्र नगरिदिए हुँदो भन्ने खालको चाहिँ मनमा त लाग्यो। अब त्यो भन्ने कसलाई, सुनाउने कसलाई, जसले सुनायो त्यहाँ उल्टो उसैमाथि प्रहार हुन्छ। त्यस भएको हुनाले यस्तो किसिमको विध्वंस चाहिँ नगर्न म जेनजी भाइहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु।
अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो चाहिँ स्वास्थ्यमा 90% ठिक छ, अझै 10% मलाई चाहिँ टाउको दुख्ने क्रम कन्टिन्यू स्मल त्यो मेरो टाउको दुखिरहेकै छ। डाक्टरको सल्लाह अनुसार डाक्टरले अलि लामो समय हजुरले औषधि खानुपर्छ भन्नुभएको छ। म औषधि चाहिँ सेवन गरिरहेको छु अहिलेलाई।
जस्तो कि जो व्यक्तिहरूलाई सहयोग गर्नको लागि तपाईँ त्यहाँ जानुभएको थियो, तिनै व्यक्तिहरूबाट त्यो खालको अभद्र व्यवहारहरू सहनु पर्दाखेरि एउटा मानवीय दृष्टिकोणबाट कस्तो अनुभव भयो होला? तपाईँ एक किसिमको चाहिँ नि होइन, छिया छिया त हुन्छ नि मान्छेको मन, जे भए पनि होइन, जसलाई सहयोग गर्न गइरहेको छ, मानव कल्याणको काम गर्न गइरहेको छ, उहीबाट त्यो व्यवहार सहँदाखेरि त।
यो चाहिँ वास्तवमा नहुने थियो। महात्मा गान्धीले दाहिने गालामा हान्दा मेरो बायाँ गालामा नि हान भनेर चाहिँ भन्नुभएको थियो। र मैले पनि के भन्छु भने मैले त मेरो दाहिने गालामा बायाँ गालामा हान्न भन्न खोजेको होइन। मैले के भन्छु भने कुनै पनि मानिसलाई चिन्नको लागि व्यवहार गर्नुपर्छ, सुनलाई चिन्नलाई कसी लगाउनुपर्छ होइन। पहेँलो वस्तु सबै चाहिँ सुन हुँदैनन्, पहेँलो वस्तु हिरा पनि हुनसक्छ, रङ पनि हुनसक्छ, कलर पनि हुनसक्छ, तर त्यो के हो भनेर चाहिँ छुट्याउनको लागि त कसी नै लाउनु पर्यो र मान्छेसँग व्यवहार गर्नु पर्यो। एम्बुलेन्समा गइरहेको मान्छे नेता हो कि डक्टर हो कि अथवा भिजिटर हो कि पेसेन्ट हो कि के हो भनेर नबुझिकन एकैचोटि एम्बुलेन्स तोडफोड गर्ने, एम्बुलेन्समा गएका ड्राइभर र चाहिँ मान्छेहरूलाई पिट्ने, त्यो गरिसकेपछि त त्यस्तो हुलमुलमा के हुन्छ त भन्दा कुनै सिकारी शिकार खेल्न गयो र सिकारले शिकार मार्यो भने त्यो जुन चाहिँ प्राणी मरिरहेको, मर्न खोजिरहेको छ, भटभट गरिरहेको छ, उसको सास गइरहेको छैन, उसलाई सास नगएर ऊ चाहिँ तडपिरहेको छ, त्यसमा चाहिँ अरू मान्छेहरू पनि पछाडि लाएर त्यो सिकारीले त शिकार गर्यो, त्यहाँ मरिरहेको छ भनेर अरू मान्छेहरू पनि तडपेर त्यही त्यो नमरिरहेको पङ्क्षीलाई जसरी चाहिँ पिछाउँछन् त्यही किसिमको व्यवहार यो आन्दोलनमा भइरहेको छ। यस्तो किसिमको व्यवहारले देशको प्रगति हुँदैन र देश भोलि बिहान गुमराहमा जान सक्ने र आज इन्डियामा भिसा नभइकन र एउटा भनौँ न वारपार गर्न सकिने अवस्था छ भने भोलि इन्डिया जानलाई पनि पासपोर्ट चाहिने र भिसा चाहिने अवस्था चाहिँ हुनसक्छ। जस्तै अहिले चाहिँ युएईले चाहिँ पासपोर्ट अथवा चाहिँ भिसा रोकिदिइसकेको अवस्था छ। यो अवस्थामा भोलि देशका नेपालका नागरिकहरू बाहिर जान सक्नेबाट पनि वञ्चित हुन सक्ने भएको हुनाले यस्तो किसिमको कुकर्म र यस्तो विकृति कसैले पनि चाहिँ नगरौँ भन्न मैले चाहन्छु।
त्यो अवस्थामा चाहिँ मानवता हराइसकेको रहेछ, कसैलाई भलो गर्नु भनेको आफै शिकार हुनु रहेछ भन्ने खालको भाव पनि आयो होला नि तपाईँलाई।
मैले त त्यतिसम्म सोच्ने मौका पनि अनिलजी पाइनँ, किनभने मैले अघि नै भनिसकेँ, म त एउटा बलिको लागि मौलामा चढाइएको एउटा प्राणी जस्तो बनिसकेको थिएँ र त्यो बलिबाट फुत्केर आउनु भनेको भाग्य हो भन्ने मैले बुझेको छु। मैले यति मात्रै देखेको छु। त्यस्तो ठाउँबाट आउन सक्नु मेरो भाग्य हो र मैले गरेको कर्मको कारणले गर्दा पनि होला मलाई चाहिँ तेरो केही गल्ती छैन, तँलाई केही हुनु हुँदैन भनेर मलाई अरू धेरैले चाहिँ बचाउनु भयो र म बाँचेको छु अहिलेको लागि। अब भविष्य कुरा त केही भन्न सकिँदैन, तर पनि मलाई के लाग्छ भन्दाखेरि यो अहिले मानिसहरूमा चाहिँ के त एउटा चाहिँ करुणा, एउटा माया, यो मानवता नभएको चाहिँ देश एउटा यस्तो हो कि नेपालमा यस्तो मानवतै नभएको चाहिँ ठाउँ हुनसक्छ र भन्ने खालको एउटा सन्देश बाहिर गइरहेको छ।
अहिलेको मानवता भनौँ न, मानव संवेदनशीलता।
यतिसम्म चाहिँ गर्न हुँदैन। मानिसलाई चाहिँ यदि मलाई 5 मिनट मेरो कुरा सुनिदिएको भए सबैले ताली लगाउँथ्यो होला। त्यहाँ मलाई ममाथि गरेको अभद्रले कसैले ढुङ्गा हान्ने, कसैले बक्सिङ हान्ने, कसैले ममाथि विभिन्न किसिमका चाहिँ हतियारहरू चाहिँ प्रयोजन गर्ने, तर त्यो मसँग भला लागेन, लागेको भए त म मरिहाल्थेँ नि। त्यहाँ डिएसपी भनेर एकजना सिपाहीको हत्या भएन, त्यतिखेरै म त्यहाँ पुगेको थिएँ। त्यस्तो बेलामा त्यस्तो ठाउँबाट म उम्केर चाहिँ आउनु भनेको मेरो लागि चाहिँ यो भाग्यको कुरा हो। देशमा चाहिँ अराजकता भयो र देशमा राम्रो किसिमको चाहिँ राजनीतिक स्थायित्व नहुनका कारण र नेताहरूका चाहिँ नामले एउटा सार्वजनिक रूपमा सोसल काम गर्ने मान्छे नेताका रूपमा पिटाइ खान पर्छ भनेपछि यो देशमा चाहिँ सुरक्षा कहाँ हुन्छ र? म त विडम्बना छ।
विडम्बना छ। अनि बिष्णु पौडेलसँग जोडेर हेर्दाखेरि चाहिँ तपाईँलाई के आधारमा मान्छेले बिष्णु पौडेल भने भन्ने कुरा कि कसरी त्यो अवस्था सिर्जना भयो?
मलाई थाहा भएन। विष्णु पौडेलजीसँग मेरो राम्रै किसिमको चिनजान हो, मैले चिन्छु बिष्णु पौडेलजी, म सम्पूर्ण पार्टीका नेताहरूलाई चिन्छु मैले। तर मैले चिन्दै गर्दाखेरि पनि उहाँले जुन हिसाबबाट चाहिँ के गर्नुभयो र उहाँको विषयमा मैले पिटाइ खानु पर्यो। बिष्णु पौडेलजीसँग म अहिलेसम्म बसेर एक कप चिया खाएको छैन उहाँसँग, होइन, उहाँसँग मैले एउटा फोटो पनि खिचाएको छैन। तर बिष्णु पौडेलकै कारणबाट मैले पिटाइ खान परिसकेपछि मैले हिजो बिष्णु पौडेलजीलाई फोन गरेँ, तर मेरो फोन उहाँले उठाउनु भएन।
उठाउनु भएन।
पहिलो दिन गरेको थिएँ, स्विच अफ थियो। हिजो गरेको थियो, 2 घन्टी दुईचोटि पुरै फोन गरेँ, उहाँले चाहिँ फोन उठाउनु भएन। फेरि मैले उहाँलाई चाहिँ रिपिट कल गरेको छैन। यो मिडिया मार्फत उहाँले चाहिँ यो कुरा सुन्नुहुन्छ पक्कै पनि। विष्णुजी, देश अति चाहिँ दर्दनाक हिसाबबाट चाहिँ दुःख पाइरहेको छ। आज नेताहरूले दुःख पाएका छन्, देशले दुःख पाएको छ, राज्यको चाहिँ सम्पूर्ण चाहिँ पुराना पुराना संरचनाहरूले चाहिँ दुःख पाएका छन् र सामाजिक काम गर्ने सोसल भोलिन्टियरहरूले दुःख पाएका छन्। यस्तो स्थितिबाट यो देशलाई गुजार्न हुँदैन, यो देश बन्नुपर्छ भनेर मैले चाहिँ भनुला।
तपाईँले लगाएको लुगा कपडा, एउटा कोट लगाउनु भएको थियो, टोपी लगाउनु भएको थियो, काहीँ कतैबाट कोट र टोपी लगाएकै कारणले यो त नेता रहेछ कि भन्ने भाव मान्छेलाई पऱ्यो कि त्यो कोट र टोपीको एउटा मूल्य चुकाउनु परेको जस्तो पनि देखिन्छ।
हजुर, त्यही नै हो। त्यो चाहिँ अब कोट र टोपी त्यो खालको चाहिँ ड्रेस लगाएर जान हुने रहेछ भन्ने खालको कुरा मैले पनि पछि बुझेँ, होइन। किनभने मलाई जब म त्यहाँबाट चाहिँ निक्लेर म कपडा मलाई चाहिँ चेन्ज गराइदिनु भयो साथीहरूले, त्यो चेन्ज गरेर म चाहिँ हस्पिटलमा आउँदाखेरि मेरो कपडाहरू प्लास्टिकमा पोको पारेर, मैले लगाएका कपडाहरू पोको पारेर रगतामे कपडाहरू आएका थिए। आज मैले त्यो कपडाहरूलाई देखाउन पर्ने रहेछ, तर मैले ती कपडाहरू सबै धुलाइसकेँ, होइन। तर वास्तवमा यो किसिमको अनैतिक काम गरेर समाजलाई हामी अगाडि बढाउन सकिँदैन। र सम्पूर्ण महानुभावहरू, हामी यो देश बनाउने नै यदि हो, अहिलेको जेनजी ग्रुप लगायत सम्पूर्णले यो देश बनाउने नै हो भने अलिकता चाहिँ आफ्नो मनमा भएकालाई सत्य तथ्य कुराहरूलाई चाहिँ बाहिर ल्याएर यो देश बनाउनेतिर लाग्नुपर्छ। जसरी आफ्नो घर बनाएर बस्दा आफूलाई आनन्द हुन्छ, त्यस्तै यो देश बन्यो भने हामी सबैलाई आनन्द हुन्छ। हामी एउटै चाहिँ पोखरीमा पौडी खेलेका छौँ भने त्यो पोखरी फोहोर हुन हुँदैन।
यो पोखरी फोहोर गर्ने काम कसैबाट पनि नगरौँ, सबैले सफा गरौँ, देश बनाऊँ भन्ने चाहिँ मेरो धारणा हो। र यो कुनै राजनीतिक विषयबाट चाहिँ यसलाई बोलिएका कुराहरू भएनन्। हामी चाहिँ एउटा समाजमा बसिसकेपछि राजनीतिक गर्ने मान्छेले राजनीति गर्ने हो, सामाजिक गर्ने मान्छेले सामाजिक गर्ने हो, पाइलटले जहाज चलाउने हो, ड्राइभरले गाडी चलाउने हो, डक्टरले हस्पिटलमा बिमारीलाई हेर्ने हो। आफ्नो आफ्नो काम गऱ्यौँ भने नि कसैलाई केही पनि हुँदैन। यहाँ त सबै काम सबै मैले गर्छु भन्दा बिग्रिरहेको छ। जसले जो कुरामा विज्ञ हुनुहुन्छ नि त्यही कुराको विज्ञताको मात्रै काम गर्नुहोस् भन्न म चाहन्छु। अहिले
त्यो घटना पश्चात जेनजी ग्रुपले अथवा जेनजी समूहले यस्तो गल्ती भएछ, बिष्णु पौडेलको नाममा यो खालको भ्रामिक समाचारहरू पनि सम्प्रेषण भएछन् भन्ने खालको केही गल्ती महसुस गरेर त्यस्तो खालको केही आएको छ?
मसँग अहिलेसम्म जेनजी भाइ बहिनीहरूको कसैको पनि त्यस्तो फोन आएको छैन। र मैले सायद तपाईँहरू चिन्नुहुन्छ होला, केपी खनाल भन्ने एउटा चाहिँ अभियन्ता, ऊ चाहिँ 17 वर्षको उमेर हुँदाखेरि मेरो मोबाइलमा पनि अहिले मैले केपी खनाल 17 वर्षीय भाइ भनेर मैले मोबाइल सेभ गरेको छु। ऊ जेनजीभित्र पर्ने भाइहरू हुन्। उनीहरूकै ग्रुपभित्रबाट चाहिँ अहिले भएको कामहरूलाई मैले यिनीहरूले गल्ती गरे मैले भनेको होइन। केपी खनाललाई 4 वर्ष मैले यहाँ ग्रिन सिटीमै राखेर यहीँबाट पढाएर यहीँ खुवाएर राखेको मान्छे हो र मैले उनी राम्रो काम गर्ने मध्येका मान्छेहरूमा पर्छन्। त्यही जेनजी ग्रुपभित्र भएका मान्छेहरूले अहिले आएर जब कसैले आगो लाउन थाल्यो भने यो आगो लाउन हुँदैन, यो हाम्रो सम्पत्ति हो भनेर चाहिँ बचाउन पनि जेनजी ग्रुप लाग्नुपर्छ।
त्यो दायित्व पनि हो।
जेनजी अरूले आगो लाउँदै गऱ्यो भने अनि उनीहरूले चाहिँ ताली लगाएर बस्ने होइन, उनीहरू त त्यो आगो बाल्न हुँदैन, यो त निभाउनु पर्छ भनेर जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा।
अब अहिलेको सरकार अब तपाईँहरूमाथि निर्घात कुटपिट गर्ने समूहलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने खालको तपाईँको माग पनि होला नि होइन? अनि त्यो प्रोसेस अगाडि बढाएको छ कि छैन? अहिलेको सरकारलाई के छ सन्देश तपाईँको?
मैले चाहिँ यो अहिले ममाथि साङ्घातिक हमला भयो र मैले कुनै पुलिस केस मैले केही यताउता केही पनि गरेको छैन। यो जेनजी भाइहरूले जुन किसिमको आन्दोलन गरे, यो आन्दोलनभित्र पुलिस केस गरेर भोलि बिहान यसमा मलाई राम्रो सोचेर अथवा नराम्रो सोचेर पक्कै पनि आन्दोलनको रूपमा राम्रो सोचेको भए म पिटाइ खान्थिनँ। मेरो 2 मिनट मात्रै कुरा मेरो सुनिदिएको भए पोख्त पारेर खुसी बनाएर म त्यहाँबाट निक्लन सक्थेँ। मेरो कुरा नसुनिदिनको बावजुद म एम्बुलेन्सबाट जब निक्लँदैछु, निक्लने बेला म ग्रिन सिटीको चेयरम्यान हो भनेर कार्ड देखाउँदैछु। मैले कार्ड निकाल्ने बेलामा मेरो हातमा पैसा समेत सँगै आयो। कार्ड देखाएर पैसा गोजामा राख्ने म फुर्सद पनि मैले पाइनँ। मलाई हान्न सुरु गरियो, मेरो हातमा भएका पैसा पनि खोसियो, मेरो हातमा भएका घडी पनि खोसियो। अब भन्नुहोस् त्यो कस्तो ठाउँ हो त? लुट्ने ठाउँ पनि रहेछ, कुट्ने ठाउँ पनि रहेछ। भनेपछि मैले अघि नै भने नि, मौलामा काट्न हिँडाइलिएको मेढा जस्तो म चाहिँ बनेको थिएँ। त्यो बेलामा मैले केही पनि होस पाउँदिनँ। मलाई कुट्दै पिट्दै लाँदै गर्दा मलाई फुटबल खेलाए चाहिँ गरेर मलाई खाल्टोमा पल्टाइएको कुराहरू पनि सायद तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ त्यहाँनिर त्यो पल्टेको बेलामा मलाई त्यतिखेरै मलाई चिनेका भाइ बहिनीहरूले माथिबाट प्रहार गर्न लागेको फलाम रोकेर मलाई बचाउनु भएको थियो। त्यतिखेर सायद त्यो फलाम मेरो टाउकोमा अथवा मेरो मुखमा परेको भए म ठाउँको ठाउँमा जान पनि सक्थेँ होला, तर म अहिले बाँचेको छु। यस्तो किसिमको काम गर्ने भाइ बहिनीहरूले मैले चाहिँ योलाई केस गर्छु भनेर म कुनै पुलिस केस गर्न जाने मेरो त्यस्तो किसिमको सोच छैन। उहाँहरूलाई पनि मेरो तर्फबाट चाहिँ क्षमा दिन चाहन्छु। म क्षमा दिन चाहने र क्षमा बढी गर्न सक्ने खालकोमा पनि म पर्छु।
अब अहिले अब जाँदा जाँदै अहिलेको सरकारलाई केही सुझाव सल्लाह, कसरी काम गर्नुपर्छ होला? विभिन्न घटनाहरू घटे।
अब जसले घर बनाएको छैन त्यसले समाज बनाउन सक्दैन, जसले समाज बनाएको छैन त्यसले संस्था बनाउन सक्दैन, जसले संस्था नै चलाउन सकेको छैन त्यसले देश बनाउन सक्दैन। त्यस भएको हुनाले विज्ञ मान्छेले देश बनाउनु पर्छ। अर्काको हुटहुटीमा लागेर देश बनाउँछु भनेर आफ्ना घर परिवार, आफ्ना सालासाली छोराछोरीलाई राखेर देश बन्नेवाला छैन। त्यो आफ्ना सालासाली छोराछोरी राखेर घर मात्रै बन्न सक्छ। देश बन्नलाई सल्लाहकार, विज्ञ टिम र अलि चाहिँ प्रतिष्ठित मान्छे, पढे लेखेको मान्छेलाई राखेर देश बनाउनुपर्छ भन्ने खालका कुराहरू चाहिँ भयो भने पक्कै पनि देश बन्छ। अब नेताहरूले चाहिँ हामीले गर्छु भनेर त भनिरहनु भएको छ, गरिरहनु भएको छ, कस्तो किसिमको गर्नुभएको छ त्यो जनताले नै बुझ्ने कुरा हो। अब मैले त्यो जनताले भन्ने कुरालाई मैले भन्ने र जनताले भन्ने कुरा एउटै हो। किनकि हेर्नुहोस्, कुनै पनि चिजलाई चिसो र तातो छामेर चाहिँ पत्ता लगाउन सकिन्छ भने राम्रो र नराम्रो, गरेको र नगरेको देख्ने त तपाईँ हामी सबैलाई भगवान्ले आँखा दिमाग दिएका छन्, हामी आफै बुझ्ने हो। मैले के भन्नु पर्यो, सबै जनताले बुझ्नुपर्छ के राम्रो के नराम्रो। गर्न सक्ने मान्छेले भारी बोक्नुपर्छ, गर्न नसक्नेले भारी बोक्नु हुँदैन भन्ने लाग्छ मलाई।
हस्, यहाँले देशको निम्ति, समाजको निम्ति सकारात्मक काम, त्यो खालको चाहिँ नि क्रियाकलापहरू गर्दै आउनु भएको छ। विगतको 24 गतेको घटनाले त्यसमा हामी पनि कामना गर्दछौँ तपाईँ निरुत्साहित नहुनुहोस्। हामी सबैजना नेपालीहरू चाहिँ हजुरको साथमा पनि छौँ र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ सर। यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू समाजसम्म पुर्याउनको लागि तपाईँहरू आएर यो जुन किसिमका शब्दहरू ल्याउनु भएको छ, म मुखबाट निक्लेका कुराहरू जस्ताको तस्तै जेको त्यो गऱ्यो भने जिन्दगीमा केही पनि फरक पर्दैन। त्यही भएर हामीसँग दुईवटा कुरा हुनुपर्छ। हाम्रो मुखबाट निक्लिने दुई किसिमका भोइस, एउटा कडा एउटा नरम शब्द तिनै हो, मिलाएर बोल्यो भने यो राज्यलाई बनाउन सकिन्छ। त्यस भएको हुनाले उग्र पारामा गएर देश बन्नेवाला छैन। देशलाई चाहिँ एकदम संयमित तरिकाले चाहिँ लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद। हस्।